तपाईले सर्वोच्च अदालतमा गएर यसको बहस गर्नुहोस्, जहाँसुकै गर्नुहोस्, शास्त्रका किताब पल्टाएर हेर्नुहोस्, हैन, कानुन शास्त्रले के भन्छ, राजनीतिक शब्दकोशले के भन्छ भने अहिले सरकार चाहिँ अराजक हो, किनकि राज्यको अस्तित्व अस्वीकार गरेर राष्ट्रगान गाउनेलाई गोली हान्यो।
हजुर। हजुर। हजुर।
अब यतिभन्दा के प्रमाण चाहिन्छ, हैन? जसले गोली हानेको छ उसैले मुद्दा हाल्दै हिँडेको छ।
हजुर।
तपाईहरु जस्तो पत्रकारहरूलाई जलाएर मार्यो राज्यले, हेर्नुहोस्, क्यामेरा चाहिँ तपाईको लुकाइदियो, फुटाइदियो, हैन?
हजुर।
पत्रकारहरूलाई अस्ति भर्खरै पनि हिरासतमा ल्याएर चाहिँ तपाईको कुटपिट गर्यो, थाहा पाउनुभयो होला।
हजुर।
शङ्ख बजाउँदाखेरि शान्ति भङ्ग भयो भनेर पक्राउ गर्यो। अब अराजक को हो? त्यसकारण अराजक भनेर अरूले भने भन्दैमा सबैले के बुझ्नुपर्छ भने अराजक शब्दको अर्थ के रहेछ, राजनीतिक शब्दकोशले के भन्दो रहेछ।
हजुर। हजुर।
राष्ट्रगान गाउनेलाई गोली हान्ने पो अराजक हुन्छ त।
भने
एयरपोर्टको पनि आन्दोलन थिएन र आन्दोलनको कार्यक्रम त आन्दोलन समितिले चाहिँ घोषणा गरेकै छैन नि त।
हजुर। 3 गुणे 15 गते पछि घोषणा भएको छैन।
हो, तिनकुनेको आन्दोलनै होइन नि,
3 गुणेको आन्दोलन होइन?
होइन नि। त्यो ब्यानरमा के थियो? पत्रकार साथीहरूले एकदमै ध्यान दिनुपर्छ है यस्तोमा। सबभन्दा पहिला
दुईजनाको ज्यान गयो, त्यो आन्दोलन होइन भन्नुहुन्छ तपाईँ।
आन्दोलन होइन नि, आन्दोलन कहाँ त्यस्तो हुन्छ?
हजुर।
आन्दोलन चाहिँ म अलिकति पत्रकारिता पढेको मान्छे, पत्रकारिताको विद्यार्थी, पत्रकारिता लामो समयसम्म पढाएको मान्छे, प्राध्यापन गरेको होइन, पत्रकारिताका किताबहरू लेखेको पत्रकारले सबभन्दा पहिला के हेर्नुपर्छ भने त्यो कार्यक्रमको ब्यानरमा के लेखेको छ, आयोजकले त्यो कार्यक्रमलाई के हो भनेको छ, अन्तर्क्रिया हो कि गोष्ठी हो कि आन्दोलन हो कि अवधारणा सार्वजनिक गर्ने हो कि त्यो
हजुर। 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 तर सरकारको कुरा सुन्दा त सरकारले त अराजक आन्दोलनै भनिरहेछ नि त।
हो, त्यही त भनेको। तपाईँ के हो भन्ने कुरो मैले स्वागत नेपालले भन्ने हो र तपाईँ के हो त तपाईँले भन्ने हो नि त, होइन?
हजुर। हजुर। हजुर।
अनि आफ्नो अवधारणा सार्वजनिक गर्न त्यो दिनको कार्यक्रमको ब्यानरमा अवधारणा सार्वजनिक समारोह लेखेको थियो।
हजुर। हजुर।
अवधारणा मात्रै सार्वजनिक गर्न खोज्दा पनि सरकार यति डरायो, उसले त युद्धमा प्रयोग गर्ने हतियारहरू इन्सास दिएर पठायो, होइन?
हजुर। हजुर।
मान्छे मारेर आऊ, हत्या गरेर आऊ, बाघले झम्टिए जस्तो झम्टिएर मार भन्ने अभिव्यक्ति प्रधानमन्त्रीले दिनुभयो।
हजुर। हजुर। हजुर।
त्यो पत्रकारितामा चाहिँ पहिला आयोजकले के भनेर गरेको छ, आयोजकले यदि ब्यानरहरू राखेको छ भने ब्यानरमा के लेखेको छ, हो त्यो कार्यक्रम हो भन्नुपर्छ।
हजुर। हजुर। हजुर।
अब आयोजक बाहेक अरूले त्यसलाई चाहिँ आन्दोलन भने भनेर पत्रकारले आन्दोलन भन्नु हुँदैन
हजुर। तर तपाईँहरूको त्यो समितिको नामै संयुक्त जनआन्दोलन समिति भएकोले पनि आन्दोलन भनिएको हो कि?
हो नि। त्यो दिनको आन्दोलन भनिएर यहाँहरूले भन्नुभएकोमा ब्यानरमा के लेखेको थियो?
हजुर। हजुर।
संयुक्त जनआन्दोलन समिति लेखेको थियो र थिएन।
हजुर।
त्यहाँ त राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति बचाउँ महाअभियान लेखिएको थियो।
हजुर।
संयुक्त जनआन्दोलन समितिको ब्यानर होइन, त्यो महाअभियानको ब्यानरमा थियो।
हजुर। हजुर।
यसको अर्थ के हो भने संयुक्त जनआन्दोलन समितिको साथ, समर्थन, सहयोग, शुभकामना थियो, ऐक्यबद्धता थियो।
हजुर। हजुर।
सबैले गर्ने कार्यक्रमहरूमा ऐक्यबद्धता जनाउने हो।
हजुर।
त्यसैले सुरु नै नभएको आन्दोलनलाई आन्दोलन भनियो।
हजुर।
आन्दोलनको कार्यक्रमहरू कस्तो बनाउने भन्ने चाहिँ अहिले छलफल भइरहेछ यहाँ।
आन्दोलन भनियो, आन्दोलनले अराजक रूप लियो, त्यसपछि सरकारले चाहिँ राजावादीका कुनै पनि आन्दोलनमा नजानु किनभने राजावादीहरू अराजक हुन्छन् भन्यो।
विनम्रतापूर्वक पढाइदिन्छु है त त्यसो भन्नेहरूलाई।
हजुर। हजुर।
अराजक भनेको राज्यको अस्तित्वलाई अस्वीकार गर्नु अराजक हो।
हजुर।
यो राजनीतिक बृहत शब्दकोश, अहिलेसम्मको सबैभन्दा ठुलो भोल्युमको राजनीतिक शब्दकोश भन्ने प्रोफेसर डाक्टर हाम्रो चाहिँ गोपाल शिवाकोटीज्यूले लेख्नु भएको छ।
हजुर। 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 हजुर।
त्यसको अल्फाबेटिकल अर्डरमा चाहिँ अल्फाबेटिकल अर्डरमा अराजक भन्ने शब्दको अर्थ खोज्नु, त्यसमा राज्यको अस्तित्वलाई अस्वीकार गर्नेलाई अराजक भनिन्छ।
हजुर।
अब राज्यको अस्तित्व कसले अस्वीकार गर्यो भने राष्ट्रगान गाइरहेकाहरूलाई जसले डिस्टर्ब गर्छ त्यो अराजक हो, राज्यको अस्तित्व अस्वीकार गरेको हो।
हजुर। हजुर।
अब राष्ट्रगान छातीमा हात राखेर आँखा चिम्लिएर गाइरहेकाहरूलाई कसले गोली हान्यो?
हजुर। हजुर।
अश्रु गोली वर्षा कसले गर्यो? सरकारले गर्यो।
हजुर।
अब यसको अर्थ कानुनी, म कानुनको विद्यार्थी हो, प्रमाणसहित भन्छु, सरकार चाहिँ अराजक हो।
हजुर।
उसले राज्यको अस्तित्व अस्वीकार गरेर राष्ट्रगानलाई गोली हानेर दबायो।
हजुर।
त्यसैले तपाईँले सर्वोच्च अदालतमा गएर यसको बहस गर्नुहोस्, जहाँसुकै गर्नुहोस्, शास्त्रका किताब पल्टाएर हेर्नुहोस्, होइन, कानुन शास्त्रले के भन्छ, राजनीतिक शब्दकोशले के भन्छ भने अहिले सरकार चाहिँ अराजक हो, किनकि राज्यको अस्तित्व अस्वीकार गरेर राष्ट्रगान गाउनेलाई गोली हान्यो।
हजुर। हजुर। हजुर।
अब यतिभन्दा के प्रमाण चाहिन्छ, होइन? जसले गोली हानेको छ उसैले मुद्दा हाल्दै हिँडेको छ।
हजुर।
तपाईँहरू जस्तो पत्रकारहरूलाई जलाएर मार्यो राज्यले, हेर्नुहोस्, क्यामेरा चाहिँ तपाईँको लुकाइदियो, फुटाइदियो होइन।
हजुर।
पत्रकारहरूलाई अस्ति भर्खरै पनि हिरासतमा ल्याएर चाहिँ तपाईँको कुटपिट गर्यो, थाहा पाउनुभयो होला।
हजुर।
शङ्ख बजाउँदाखेरि शान्ति भङ्ग भयो भनेर पक्राउ गर्यो। अब अराजक को हो? त्यसकारण अराजक भनेर अरूले भने भन्दैमा सबैले के बुझ्नुपर्छ भने अराजक शब्दको अर्थ के रहेछ, राजनीतिक शब्दकोशले के भन्दो रहेछ।
हजुर। हजुर।
राष्ट्रगान गाउनेलाई गोली हान्ने पो अराजक हुन्छ त।
भनेपछि अबका जुन आज आन्दोलनका कार्यक्रमहरू घोषणा हुन्छन्, यसले जुन सरकारले भनेको अराजकता पनि अब चाहिँ देखिँदैन, सरकारले भन्ने मौका पाउँदैन।
सरकारले त अब ती अनपढ मान्छेहरूले के के भन्छन्, कसरी भयो केपी ओलीले अराजक भनेर हुन्छ र? जसलाई अराजक शब्दको अर्थै थाहा छैन, मैले बुझाइदिएँ नि प्रश्न होइन।
हजुर।
तर अब पनि राष्ट्रगान छातीमा हात राखेर आँखा चिम्लेर गाउँदै गरेकाहरूमाथि अश्रु गोली वर्षा गरियो भने इतिहासले सधैँ सम्झिने गरिकन प्रतिरक्षात्मक प्रतिकारमा देशभक्तहरूको आन्दोलन अघि बढ्छ।
हजुर। अब जुन हिसाबले शान्ति वाटिकामा हात उठाएर सम्पूर्ण राजावादीहरूले एउटा एकताको सन्देश दिए, नेतृत्व सङ्कटमा परिरहेको थियो राजावादी, आफ्नै एजेन्डा भारी परिरहेको थियो, अबका दिनमा केही सहज होला भन्ने अपेक्षा जनताले गर्न सक्छ?
100% अहिले कृपया यहाँ र म सँगै त्यो बाटोमा जाउँ र त्यहाँ उभिएका मान्छेहरूलाई देशमा यिनै दलहरूप्रति, यिनै नेताहरूप्रति तपाईँलाई विश्वास छ कि छैन भनेर सोधौँ। हामीले 10 जनालाई सोध्यौँ भने 9 जनाले चाहिँ, कैयौँ ठाउँमा त 10 जनाले विश्वास छैन भन्छन्। यसै भएको हुनाले जनता सबैतर्फबाट भुसको आगो जस्तो पूर्ण रूपेण आन्दोलित छन्, व्यवस्था विरुद्धमा चाहिँ उठ्न चाहेका छन्। नेतृत्वले, संयुक्त जनआन्दोलन समितिले कार्यक्रम चाँडोभन्दा चाँडो ल्याओस् भन्ने चाहेका छन्। हामीले कार्यक्रमको खाका तयार गर्दैछौँ, अहिले बैठकभित्र चलिरहेको छ।
अब जुन हिसाबले तपाईँले भन्नुभयो नौजनाले चाहिँ सरकार विरुद्ध आक्रोश पोख्छन्, अहिले हामी बाहिर गयौँ भनेर, हो त्यही जनता पक्कै पनि आक्रोशित छन्। ती आक्रोशलाई चाहिँ तपाईँहरूले चाहिँ बदल्नुभयो, आफ्नो व्यवस्थै गलत हो भनेर भ्रम सिर्जना गर्न खोज्नुभयो भन्ने आरोप तपाईँहरूमाथि छ क्या?
अनि व्यवस्था गलत होइन भनेर कसले भन्छ? म 100%लाई कन्भिन्स गरिदिन्छु।
हजुर।
त्यो कन्भिन्स गरौँ अहिले पनि।
कसरी गर्नुहुन्छ?
यो देशमा एकजना मान्छे पनि साँच्चै देशको अभिभावक हुँदो रहेनछ, किनकि राष्ट्रपति भइसकेको मान्छे पनि दलको दास हुन जानु हुँदो रहेछ। विद्या भण्डारी त दलकै दास हुन जानुभयो।
हजुर।
उपराष्ट्रपति भइसकेको मान्छे पनि दलको रैती हुन जानु हुँदो रहेछ, दलकै सदस्य हुन, उपाध्यक्ष हुन जानुभयो।
हजुर।
एकजना यस्तो मान्छे चाहियो जो कुनै दलको नहोस्, सबैको साझा होस्।
हजुर।
यसो भएको हुनाले हर एक मान्छे, हर एक नागरिक यो व्यवस्थाप्रति यसकारण असन्तुष्ट भयो कि राष्ट्र चलाउने मान्छे पनि राष्ट्रको भएन, दलको भयो, साझा हुन सकेन।
हजुर।
त्यो साझा एउटा व्यक्तित्व चाहिँ चाहिन्छ देशमा। यसैले यो व्यवस्थामा कोही पनि हुँदो रहेनछ देशको मान्छे, दलको मात्रै दास हुँदो रहेछ।
हजुर।
यो दलको दास र दलको रैतीबाट बाहिर निकालेर देशभक्त, स्वतन्त्र, सच्चा नागरिक चाहेका छन् सबैले।
हजुर। अब 15 गते तपाईँहरूका करिब करिब 100 जना पक्राउ परेका थिए।
प्रश्न छ
हिजो छैठौँ पटक म्याद थपियो। रविन्द्र मिश्र अझै हिरासतमा हुनुहुन्छ, दुर्गा प्रसाई हिरासतमा हुनुहुन्छ, राज्यद्रोहको मुद्दा लगाउने तयारी गरिएको छ। यस्तो अवस्थामा तपाईँहरू हामी बलियो छौँ भनिरहनु भएको छ, कुन हिसाबमा बलियो हुनुहुन्छ? सरकारले तपाईँहरू सडकमा आयो कि ट्याप ट्याप समात्दै लगेर थुन्दै गर्ने गरेको छ?
हो नि, तपाईँको चाहिँ सार्वजनिक अवधारणाको कार्यक्रममा मात्रै पनि युद्ध लड्ने हतियार दिएर राज्यले पठाए इन्सास। हामी कति बलियो रहेछौँ थाहा भएन, थाहा भएन र?
हजुर।
यसले के पुष्टि गरेको छ भने राज्यले अहिलेसम्मको सबैभन्दा ठुलो शक्ति प्रयोग गर्यो अवधारणा सार्वजनिक गर्ने दिने।
हजुर।
अब कार्यक्रम सुरु हुन लाग्यो, म भित्र जान चाहन्छु, आभार व्यक्त गर्छु, धन्यवाद ज्ञापन गर्छु।
हजुर। जुन अब रिहाई भइरहेको छैन, छैटौँ पटक म्याद थपियो, राज्यद्रोहको म्याद मुद्दा लाउने कुरा छ। तपाईँ आफू कानुनको वकालत गर्ने मान्छे भएर पनि मैले सोध्न खोजेँ, कतिको जायज छ यो कुरा?
ए होइन होइन, यसो छ हो नि, एकदम सही होइन, एकदमै गलत। दुर्गा प्रसाईले मान्छे किन नमारेको भनेर मुद्दा चलायो सरकारले।
राज्यद्रोहको मुद्दा हजुर।
हेर्नुहोस् है, मान्छे ठोकिन आउँछ त्यो ठाउँमा के गर्न सक्थ्यो प्रहरीले?
हजुर। हजुर।
भाग्न आँट्यो भने त गाडीको टायरमा रिभल्भर एउटा बुलेट छोडिदिने बित्तिकै गाडी रोकिन्थ्यो त।
हजुर। तर प्रहरीहरूले नै जाहेरी दिएका छन्।
त्यही त प्रहरीहरूलाई मलाई किन नमारेको भनेर पो जाहेरी आएको छ। यस्तो पनि हुन्छ, सवारी ऐनमा मान्छे नमारेकोमा मुद्दा लाग्दैन, गाडी चलाए जोगाई जोगाई चलाएकोमा मुद्दा लाग्दैन।
हजुर। हजुर। हजुर।
अब बैठक सुरु हुन लाग्यो, म आभार व्यक्त गर्छु ल साथीहरू, धन्यवाद।
हजुर। हजुर। हस्, धन्यवाद।